नमस्कार। संसारका हामी सबैले आफूलाई ज्ञानी भन्न खुबै मन पराउँछौँ। यो स्वाभाविक हो, किनभने हामी सबै संसारका हामी सबै वास्तवमा ज्ञानी नै हौँ। तर भगवान श्रीकृष्णले गीता 2 अध्यायको 56 श्लोकमा आफू ज्ञानी हो कि होइन भनेर छुट्याउनलाई पाँचवटा आधार देखाउनु भएको छ। त्यो पाँचवटा आधार हामीमा मिल्छ कि मिल्दैन? हामीले जो आफूलाई ज्ञानी मान्दै भित्रबाट आइरहेका छौँ, भले अरूलाई हामी नभनौँ, तर आफूले आफूलाई हामी जान्नेमै लिएका छौँ, अर्थात् ज्ञानीमै लिएका छौँ। अब भगवान वासुदेव श्रीकृष्णले गीतामा 2 अध्यायको 56 श्लोकमा जुन पाँचवटा आधार बताउनु भएको छ ज्ञानी हो कि होइन भनेर, त्यो कसीको रूपमा, जस्तो सुन हो कि होइन भनेर त्यो कसीबाट पत्ता लाग्छ। त्यस्तै यो पाँचवटा आधार हामीसँग छ कि छैन, यो कसीको रूपमा हामीले यसलाई हेरौँ। अहिले यो पाँचवटा मध्ये एउटा पहिलो के भन्नुहुन्छ भने, जो मानिसलाई दुःख आइपर्दा उद्वेग हुँदैन। उद्वेग भनेको छटपटी, चिन्ता। जस्तो दुःख आयो छटपटी सुरु भयो, अब त्यसो भए ज्ञानीको छाँट भएन। चिन्ता आयो छटपटी पटक्कै भएन, त्यसो भए ज्ञानीको चिन्ह आयो। अर्थात् दुःख आउँदाखेरि आवेश आएको छ कि छैन, आवेग आएको छ कि छैन, उत्तेजित भइएको छ कि छैन, एकदम चिन्ताले ग्रस्त भइएको छ कि छैन, विह्वल भइएको छ कि छैन, सङ्कटग्रस्त भइएको छ कि छैन, एकदम मनस्थिति बिग्रिएको छ कि छैन, हामी टेन्सनमा हुन्छ कि हुन्न दुःख आइपर्दा, त्यो हामीले आफूलाई हेर्नु पर्यो। यदि हामी जस्तोसुकै दुःख आउँदा पनि हामी यदि विचलित हुँदैनौँ, हाम्रो मनस्थिति कुनै गडबड हुँदैन, हामी आवेशमा आउँदैनौँ, हामीले कुनै प्रकारको दुःखले आफूलाई कुनै विचलित गराउँदैन, जस्तोसुकै दुःख आए पनि। यस्तो यदि हाम्रो धारणा छ भने, किनभने हामीहरूको वास्तव स्वरूप त परमात्मा हो, सच्चिदानन्द हो। वास्तवमा शिव जो हुनुहुन्छ यथार्थमा हाम्रो स्वरूप पनि त्यही नै हो। अर्थात् हामी हरेक कुरा जान्नेवाला चैतन्य हो। जो जान्नेवाला छ चैतन्य, त्यो जानिने चिज चाहे दुःखरूप होस् चाहे जस्तो होस्, त्यसबाट जान्नेवाला जो चैतन्य हो त्यो त विकारी हुँदैन। जस्तो सडकमा कुनै मान्छे रोएर हिँडिराखेको छ भने सडकको छेउमा घर हुने मान्छेले, झ्यालबाट हेरेको मान्छेले त्यो मान्छे त रुँदैन नि, किनभने घरको झ्यालबाट अथवा बार्दलीबाट कौसीबाट जो देखिराखेको छ सडकमा रोएर हिँडेको मान्छेलाई, तर त्यो कौसीमा अथवा झ्यालमा बसेर हेरेको मान्छे त रुँदैन कहिले पनि, किनभने ऊ त देख्नेवाला हो नि। देखिने दृश्य अर्कै हो, देख्नेवाला अर्कै हो, यस्तो विवेक छ नि त। अर्थात् सडकमा रोएर हिँडिराखेको र सडकको छेउमा घरमा झ्यालबाट हेरिरहेको मान्छे त अलग अलग हो नि, एउटै त होइन नि। त्यसैले त्यो हेरिरहेको मान्छे रुँदैन, किनभने त्यो सडकको रुने मान्छेदेखि हेर्ने मान्छे अलग्गै हो। यस्तो विवेकपूर्वक यस्तो जो स्थिति छ, परमात्मादेखि अभिन्न आफूलाई जो सोचिएको छ, अर्थात् आफू खास आत्मा हो, आफू सनातन हो, चैतन्य वस्तु हो, आफू सदा एकनाश रहने वस्तु हो आफू, यस्तो हाम्रो जब स्थिति हुन्छ भने हामीलाई दुःख आइपर्दाखेरि त्यो मन विचलित हुने प्रसङ्गै आउँदैन। त यसबाट थाहा हुन्छ हामी पक्कै ज्ञानी हौँ। पहिलो आधार हाम्रो मिल्यो, किनकि जस्तो सुकै दुःख आउँदा पनि त्यो हरेक दुःखको साक्षी आफू भएको हुनाले हरेक दुःखलाई जान्नेवाला साक्षी चैतन्य परमात्मादेखि अभिन्न अविनाशी सनातन यथार्थ आफू अर्थात् हामी भएको हुनाले हामीलाई जति जति बेला जस्तो जस्तो सुकै दुःख आए पनि हामीलाई विचलित गर्न सक्दैन। यस्तो हाम्रो अनुभव छ। त्यसो भए हामी ज्ञानी हौँ। पहिलो परीक्षामा त हामी पास भयौँ, किनभने दुःख आउँदाखेरि हाम्रो मन त विचलित हुँदैन, दुःखी त हुँदैन, हडबडी त हुँदैन, टेन्सन त हुँदैन। हाम्रो यस्तो स्थिति छ नि त। किनभने आफूलाई वास्तवमा सनातन सधैँ रहिरहने वस्तु जो एकनाश छ, थाहा रूप, चैतन्य रूप, बोध रूप, आत्मा रूप, परमात्मा रूप, ब्रह्म रूप भन्ने यस्तो विश्वास छ नि त। त्यसमा अडिरहिएको छ नि त, त्यो रूपले आफू रहिरहेको छ नि त। त्यस कारणले कुनै पनि दुःखले हामीलाई विचलित गरेको अथवा टेन्सन प्राप्त भएको यस्तो हाम्रो अनुभवमा आएन। त्यसो भए हामी ज्ञानी हौँ। पहिलो त हाम्रो मिल्यो, अर्थात् जस्तो सुकै दुःख आउँदा पनि हाम्रो उद्वेग हुँदैन, वेगरहित, छटपटी रहित, चिन्ताग्रस्त रहित, टेन्सन रहित हाम्रो स्थिति भएको हुनाले, यस्तो आफ्नो अनुभव भएको हुनाले, यस्तो हाम्रो अनुभव भएको हुनाले, यस्तो अनुभववालालाई भनिन्छ ज्ञानी। पहिलो अर्थ यसरी बुझौँ हामी। अनि दोस्रो जुन छ, जो मानिसलाई सुख आइपर्दाखेरि कुनै इच्छा अथवा कामना उठ्दैन, यस्तो जो हो उहाँ ज्ञानीको लक्षण हो भनिकन वासुदेव श्रीकृष्ण परमात्मा भन्नुहुन्छ। अर्थात् जुन मानिसलाई सुख आइपर्दाखेरि कुनै इच्छा उत्पन्न हुँदैन। अब यस्तो ज्ञानीको लक्षण के भन्दाखेरि आफू त ज्ञानी हो, अज्ञानी त पक्कै होइन, नजान्ने त आफू पक्कै होइन, किनकि नजान्नेलाई पनि जान्ने त आफू हो। संसारमा कतिपय कुरा होलान् जसलाई कुनै जानिएको पनि होला, नजानिएको पनि होला। जानिएकोलाई जानिएकै हुन्छ, जान्ने रूपमै हाम्रो स्थिति हुन्छ। जति जति कुरा हामी जानिँदैन, जानिँदैन भन्ने कुरा पनि हाम्रो भित्र स्वरूपबाट प्रकाशित वस्तु हो। त्यसकारणले नजान्नुलाई जो जान्नेवाला हो त्यो त जान्नेवालामा गणना भयो नि त, नजान्नेमा त गणना भएन नि। किनभने नजान्नुलाई पनि जसले जान्दछ त्यो त जान्नेवालाको हैसियत भयो नि त, त्यो त सर्वज्ञको हैसियत हो, चैतन्यको हैसियत हो, आत्माको हैसियत हो, ब्रह्मको हैसियत हो, चैतन्यको हैसियत हो। यस्तो जब हाम्रो स्थिति हुन्छ, तब यस्तो हाम्रो जब अनुभव छ, तब हामी ज्ञानी रहेछौँ भनेर हामीले आफूलाई चिन्नु पर्यो। किनभने जब जब सुख आउँछ हाम्रो इच्छा उत्पन्न हुन्न। किनभने इच्छा अब परमात्मादेखि अभिन्न भएको जो आफू हो, परमात्मालाई नै पाइसकियो, परमात्मामा नै आफू रहिरहिएको छ। अब हाम्रो के इच्छा हुनसक्छ, हाम्रो के कामना हुनसक्छ? जबकि सबैभन्दा महान, अतुलनीय, परिपूर्ण सनातन परमात्मा हाम्रो यथार्थ स्वरूप भनेर हामीले लिइरहेका छौँ। यस्तो हाम्रो स्थिति छ। तब जब जब सुख आइपर्छ तब तब अनेक इच्छाहरू हाम्रो कसरी खडा हुन सक्छ? खडा हुन सक्दैन। किनभने इच्छाले त फेरि बन्धनमा पारिदिन्छ, कता कता लैजान्छ, कता कता लैजान्छ। त्यो त हाम्रो पहिलाको धेरै अनुभव छ नि, त्यसै कारणले त ज्ञान गरेको।
त्यसै कारण त हाम्रो स्थिति परमात्मादेखि अभिन्न भयो। त्यस कारणले जब जब सुखको अनुभव हामीलाई भइरहन्छ त्यति बेला पनि हाम्रो कुनै पनि इच्छा उत्पन्न हुँदैन। र आफू जो सनातनदेखि यथास्थित जो आनन्दमा रहँदै आइएको छ त्यो आनन्दमै रहिरहिएको हुन्छ। त्यसमा इच्छा गर्ने अनिच्छा गर्ने भन्ने इच्छा अनिच्छापट्टि हाम्रो धारणा त जाँदैन, चाहे सुखको अवस्थै प्राप्त भइरहेको छ। किनभने जो परम सुख हो, जो परमात्मा रूप हो, त्योदेखि अभिन्न भइरहेको वस्तुलाई विषयगत सुख पाउँदा हामीलाई के ठुलो कुरो भयो र? किनभने संसारमा त कहिले सुखको अनुभव आउँछ, कहिले दुःखको अनुभव आउँछ। त्यो दुःखको अनुभव आउँदा पनि हामीलाई कुनै विचलित हुँदैन, सुखको अनुभव आउँदा पनि हामी एकदमै हर्षित, एकदमै प्रफुल्ल, एकदम अनवस्था, त्यस्तो पनि हाम्रो स्थिति हुँदैन। किन हामी त समान हो नि, सधैँ एकनास, सधैँ एकनास। जस्तो यो कर्कलाको पात जति पानी आए पनि वर्षामा आउँछ जान्छ, आफू सधैँ एकनास, आफू सधैँ चिल्लो गाभाको पात सधैँ हरियो, बर्खाको पानी आउँछ जान्छ। त्यस्तै हाम्रो स्थिति सधैँ एकनासको आत्मा रूपले रहिरहेको हुनाले चाहे कहिले दुःख आउला चाहे कहिले सुख आउला, हाम्रो स्थिति सधैँ एकनासले रहिरहेको हुन्छ। यस्तो हाम्रो अनुभव छ। त्यसो भए हामी ज्ञानीमा परिणत भयौँ। किनभने सुख आउँदा पनि हाम्रो इच्छाहरू अनेक खडा हुँदैन, दुःख आउँदा पनि हामी विचलित हुँदैन, उद्वेग प्राप्त हुँदैन। अच्छा, यो दुईटा कुरा मिल्यो हाम्रो। अब तेस्रो कुरा के छ भन्दाखेरि जुन मानिसको आसक्ति हुँदैन, अर्थात् आँखाले जे जे देख्यो त्यसैको पछि लाग्ने, कानले मिठो कुरा जे जे सुन्यो उसको पछि लाग्ने, नाकले सुगन्धहरू जहाँ जहाँ राम्रा वासनाहरू आयो त्यसको पछि पछि लाग्ने, जहाँ जहाँ मिठो खान पाइन्छ त्यहाँ त्यहाँ लाग्ने, जहाँ जहाँ गर्मीमा एकदम शीतलता आउँछ त्यो शीतलताको मात्रै खोजीमा दौडने, अथवा एकदमै ठन्डीमा जहाँ तातो छ तातो तातोको पछि मात्रै दौडिरहने। यसरी हामी यदि यस्तो इन्द्रियको वशमा छौँ भने त हामी ज्ञानी होइनौँ। तर हाम्रो यस्तो स्वभाव छैन। हाम्रो स्वभाव किन छैन भनेदेखि आँखाले जे देखिए पनि त्यो त कहिले राम्रो देखिन्छ कहिले नराम्रो देखिन्छ। त्यो राम्रो देखेर पछि लाग्ने, नराम्रो देखेर पछि हट्ने, यस्तो त हाम्रो स्वभाव छैन। किनकि हामी त परमात्मादेखि अभिन्न भएर रहेका हौँ। त्यस्तै गरिकन कुनै पनि जस्तो अब कानले राम्रो सुन्यो, अब कहिले नराम्रो सुन्ला, त्यसलाई हामी बराबरी हौँ। कहिले सुगन्ध आउला कहिले दुर्गन्ध आउला, हामी जान्नेवाला एकनास हौँ। कहिले मिठो खान पाइएला कहिले नमिठो खान पर्ला, हामी एकनासै हौँ। कहिले गर्मी आउला कहिले ठन्डी आउला, हामी एकनासै हौँ। हाम्रो स्वभाव एकनास, यस्तो स्थिति हाम्रो भएको हुनाले र हामी चाहिँ नि आसक्ति हाम्रो नभएको हुनाले हामी ज्ञानीमा उत्तीर्ण भयौँ। अर्थात् हामी अज्ञानी होइनौँ, किनकि हामी हाम्रो आसक्ति विषयवस्तुमा छैन, किनकि हाम्रो सम्पूर्ण त परमात्मामा केन्द्रित हौँ हामी। यसरी हामी ज्ञानीमा उत्तीर्ण भयौँ भने चौथो के हो भन्दाखेरि कुनै डर चाहिँ नि नमान्नु। यदि डरमा भयभीत भएर डराइरहेर रहन्छ भने कुनै पनि प्रकारले त्यो अज्ञानीको चिन्ह हो। ज्ञानीको चिन्ह हो सधैँ निडर, डर कुनैको पनि छैन, मृत्युको पनि डर छैन, बुढेसकालको पनि डर छैन, रोगव्याधिको पनि डर छैन, किनकि आफू अमर अद्वितीय अजर परिपूर्ण परमात्माको स्थिति हो, अभिन्न हो। यस कारणले हाम्रो कुनै प्रकारको डर विषयवस्तुलाई लिएर, संसारलाई लिएर, मृत्युलाई लिएर, जीवनमा लिएर छैन। र अर्को पाँचौँ के भन्दाखेरि हाम्रो चाहिँ नि कुनै रिस छैन, किनभने यो सम्पूर्ण आफ्नै उपज हो, आफ्नै उपजसँग आफै रिसाउने कुरा आउँदैन। त्यस कारणले आफू चाहिँ नि हरेक प्रकारले रिसरहित हो, परमात्मा अभिन्न हो। यसरी पाँच प्रकारले जब हामी चाहिँ नि दुःखमा दुःखरहित, सुखमा एकदमै हौसला रहित एकनासले, अनि रिसरहित, आसक्तिरहित, डररहित, यस्तो हाम्रो स्थिति हो, यो ज्ञानीको स्थिति हो। यसरी जानेर परमानन्दले परिपूर्ण रूपले भित्रबाट अडिग भएर रहिरहनु यो हो पूर्ण सफलता। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्ग लिएर आउँछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी श्री सरस्वतीले बिदा दिनुहोस्। नमस्कार।